उदण्ड विनायक, पापपाणी विनायक, सर्वविघ्न विनायक, सिद्ध सिद्धि विनायक, यी 8वटा गणेश चाहिँ ठ्याक्कै विश्वनाथ मन्दिरलाई परिक्रमा गरेर बनाइएको छ। त्यहाँ वरिपरि नै 8वटा विश्वनाथ मन्दिरको वरिपरि छन्। त्यसपछि लम्बोदर विनायक, त्यसपछि कूटदन्त विनायक, सालटङ्ग विनायक, कुष्माण्ड विनायक, मुण्ड विनायक, विकटदन्त विनायक, राजपुत्र विनायक र प्रणव विनायक, यी 8 चाहिँ भगवान विश्वनाथको दोस्रो घेरामा यी विनायकहरू 8 मूर्तिहरू रहेका छन्। त्यसपछि अरू चाहिँ वक्रतुण्ड विनायक, एकदन्त विनायक, त्रिमुख विनायक, विघ्नराज विनायक, वरद विनायक, पञ्च विनायक, हेरम्ब विनायक, मोदक प्रिय विनायक, 8 गणेश चाहिँ तिनै विश्वनाथ भगवानको तेस्रो घेरामा रहेका छन् यिनीहरू। यी विनायक 8वटा गणेश चाहिँ फेरि अब फेरि 8वटा आउँछन्। अभय विनायक, सिंहतुण्ड विनायक, कुणिता विनायक, क्षिप्रप्रसाद विनायक, चिन्तामणि विनायक, दन्तहस्त विनायक, प्रचण्ड विनायक, मुदण्ड विनायक, 8 चाहिँ चौथो घेराका गणेशहरू हुन्। अब पाँचौं घेरा थुलदन्त विनायक, कलिप्रिय विनायक, दन्त चतुर्दन्त विनायक, द्विदण्ड विनायक, ज्येष्ठ विनायक, गज विनायक, काल विनायक, नागेश विनायक गरेर यो चाहिँ पाँचौं घेरामा यस्ता गणेश रहेका छन् भनेर यो गणेशका यी 5 घेरा 8-8 गणेशद्वारा भगवान विश्वनाथलाई परिक्रमा गरेर घेरो बनाइएको कुरा बताइसकेपछि अब यही नै सुतजी महाराजले शौनकादि 88,000 ऋषिमुनिहरूलाई गणेश पुराणको श्रवण फल बताउन लाग्नु भएको छ। यो पुराण, यो गणेश पुराण सम्पूर्ण पुराणहरूमा श्रेष्ठ पुराण हो। कसरी श्रेष्ठ हो त? कोटि कन्या प्रदानानां गोदानं सहस्रश तत्पुण्यं कोटि गुणितं श्रवणादस्य जायते। कोटि कन्यादान गरे बराबरको यो गणेश पुराण श्रवण गरेको फल छ। हजुरहरूले कोटि कन्यादान गरेको भन्दा पनि बढी फल गणेश पुराण श्रवण गरेको फल रहेको छ, यहाँ बताइएको छ। जसले यो गणेश पुराण अङ्गसहित 4 वेद जसले पारायण गराउँछ अथवा पढाउ निरन्तर पाठ गर्दछ, अध्ययन गर्दछ भने त्यसको फल यो गणेश पुराण श्रवण गर्नाले मिल्छ। चतुर्णामपि वेदानां साङ्गानां पठनं सदा शास्त्राणां व्याकृते वापि सदा सत् सेवनादपि। यो गणेश पुराणको फल करोडौं गुणा बढी छ। यी वेद आदि श्रवण गरेको भन्दा पनि कोटि गुणा फल छ। त्यसैले जसका घरमा भूत प्रेत राक्षस पिशाच इत्यादि लाग्छ भन्ने जसलाई लाग्छ, बालघाती आदि ग्रह दोष लागेको छ, कसैलाई ग्रहले पीडा दिएको छ भने पनि यो गणेश पुराण श्रवण गर्नाले, गणेश पुराणको पुस्तक घरमा राख्नाले, गणेशको पूजा गर्नाले त्यो फल मिल्छ भनेको छ। यस्य गेहे, गेहे भने घर, देह भने शरीर, गेह भने घर। जसका घरमा गणेश यस्य गेहे गणेशस्य पुराणं लिखितं भवेत् न तत्र राक्षसा भूता प्रेतास पुतनादय। यहाँ के भनेको छ भने जसका घरमा गणेश पुराण छ भने उसका घरमा भूत प्रेत पिशाच आदिको दोष हुँदैन, ग्रहले पनि दुःख दिँदैन। ग्रहले यदि ग्रहको दोष छ भने पनि ग्रहको दोष काट्ने पनि यो पुराण नै हो। ग्रहबाला ग्रह नैव पीडा कुर्वन्ति कर्हिचित् तद्गृहं गणेशे न रक्षति सर्वदा स्वयं। जसले गणेश पुराण किनेर आफ्ना घरमा राख्दछ भने उसलाई ग्रह दोष लाग्दैन। भूत प्रेत पिशाच डाकिनी साकिनी वीर मसान आदिको दोष लागेको छ भन्ठान्छ कसैले भने पनि ती सारा दोषलाई गणेश पुराणले काट्दछ भनियो। यो गणेश पुराण अष्टसिद्धि समाप्नोति श्रवणात् प्रत्ययं नरः न दारिद्र्यं न भाव समाप्नोति न सङ्कष्टं नरं कदिति। गणेश पुराण श्रवण गर्नाले अणिमा महिमा लघिमा गरिमा आदि गरिएका अष्टसिद्धि प्राप्त हुन्छ। सिद्धि भनेको मन अनुसार हिँड्न सक्ने, मन अनुसार चल्न सक्छ जो। हामी त हिँड्नका लागि मन पनि चाहियो, गोडा पनि चाहियो। गोडा नभए कहीँ जान सकिन्छ त? अब चाबेल पुग्यो भन्दा चाबेल पुग्नका लागि हिँड्न पर्छ, पर्दैन? तर सिद्धि प्राप्त भयो भने म चाबेलमा छु भन्दा चाबेलमा टक्क उभिन्छ।
त्यही हो सिद्धि भने। त्यो भगवानको भक्तले प्राप्त गर्दछ। जो भगवानको साधक छ भने उसले अष्टसिद्धिलाई प्राप्त गर्दछ। ती गोपीहरू अष्टसिद्धि प्राप्त गरेका थिए। गोपीले घरमा बसेर कृष्ण जङ्गलमा के के गर्न लाग्नु भएको छ सबै देख्थे। त्यसैले परको देख्ने दृष्टि पनि उनीहरूमा थियो, अष्टसिद्धि प्राप्त थिए। त्यसै हुनाले जो भगवानको भक्त छ भने उसलाई अष्टसिद्धि प्राप्त हुन्छ। गणेशको जसले गणेश पुराण श्रवण गर्दछ भने उसलाई दारिद्र्य कहिल्यै पर्दैन, दारिद्र्य कहिल्यै हुँदैन। आत्मदोषे आत्मदोष दरिद्रता भनेको छ। दरिद्रता हुनका लागि काहीँ कसैको दोष होइन भनेको छ है शास्त्रमा।
आफ्नो
आफ्नै दोषका कारण मान्छे दरिद्री हुन्छ भनेको छ। दोष कसको?
आत्मा दरिद्र
आफ्नो दोष। आफ्नै दोषका कारणले गर्दा दरिद्र हुन्छ। पितृदोषेन मूर्खता, पिताको दोषका कारणले गर्दा छोरछोरी मूर्ख हुन्छन् भनेको छ है। पितृदोषका कारणले छोराछोरी मूर्ख हुन्छन्। मातृदोषेन दुश्शीला भनेको छ। शील दोष भयो, छोरा छोरी बिग्रिए, शील दोष भयो भने आमाको दोषको कारण बताइरहेको छ शास्त्रमा। शील दोष हो भने आमाको कारण, मूर्ख सन्तान भयो भने बाउको कारण, र दरिद्रता कारण आत्मदोषेन दरिद्रता भनेको छ।
मूर्ख दरिद्रता आफ्नै कारणले
आफ्नै कारणले मान्छे दरिद्र हुन्छ भनेको छ। यो दरिद्रता पनि गणेश पुराणले नाश गर्दछ र सङ्कष्ट हरण गर्ने पनि भगवान गणपतिनाथ नै हुनुहुन्छ। त्यसैले अस्य श्रवण मात्रेण निरस्तम्य क्षणेन गणेश निकटे थित्वा पुराणम शृणुयात् नर। अन्त मात्रै होइन, गणेशकै समीपमा गणेश मन्दिरमै बसेर सुन्नुको फल चाहिँ सबैभन्दा बढी छ। अन्त पुराण त लाग्ला, कसैले गणेश पुराण लगाउला, तर गणेश पुराण गणेश मन्दिरमै लगाउन चाहिँ सम्भव हुँदैन भनेको छ। यो पनि यो चाहिँ धेरै कठिन नभइकन यी समय यस्तो समय आउँदैन भनेको छ।
कति लाग्छ।
त्यसैले यहाँ भनेको छ गणेश पुराण श्रवण गर्नाले केबाट पनि जोगिन सक्छ अरे भने अग्निदाहबाट जोगिन सक्छ व्यक्ति, मृत्युबाट तर्न सक्छ, तम्मनबाट तर्न सक्छ, उच्चाटन भनेको विपत्तिबाट पनि ऊ बाँच्न सक्छ गणेश पुराणबाट। गणेश पुराण श्रवण गर्ने व्यक्ति महापापाद विनिर्मुक्तम त्रिबाल हत्ययात्यपि च सान्निध्यमाप्नुयादन्ते गणेशस्य न संशय। गणेशको सानिध्यमा बसेर जसले हत्या इत्यादि कर्म गरेको छ भने पनि यदि असाध्यै भगवानमा प्रेम गरेर गणेशको कथा सुन्दछ भने गणेशको कथा श्रवण गर्नाले हत्या आदिको दोष पनि नाश हुन्छ भनेको छ। र यो गणेश पुराण जसले भाद्र शुक्ल चतुर्दशीका दिन सुन्दछ, गणेशको मूर्ति बनाएर मूर्तिलाई अगाडि राखेर गणेश पुराण सुन्दछ, भाद्र शुक्ल चतुर्थ्याम य कृत्वा मूर्ति महिमहिम मण्डपे तोरणे रम्ये सम्पूज्य परमादरात्। आदरपूर्वक मण्डप बनाएर भाद्र शुक्ल चतुर्दशीका दिन गणेश पुराण सुन्दछ भने पनि त्यसले भगवान गणेशको दिव्य धामलाई प्राप्त गर्दछ। त्यसैले यो गणेश पुराण पुराणम शृणुयात् सद्य तथ्य तुष्टो विनायकम ददाति निखिलानि कामानन्ते मोक्षं न विघ्न परः। कि अन्तिममा भगवान गणेशले सारा विघ्नलाई छुटाएर भगवानले मोक्ष प्रदान गराइदिनुहुन्छ भन्नुभयो। यो पुराण कसले कसलाई सुनाएको सबैभन्दा पहिला भने हे सौनको सुन हेर, पहिला ब्रह्माजीले लोमस नाम गरेका ऋषिलाई सुनाउनु भएको थियो। ब्रह्माजीलाई रोमसले ब्रह्माजीलाई सुनाउनु भएको थियो। त्यसपछि ब्रह्माजीले व्यासलाई सुनाउनु भयो, व्यासले भृगुलाई सुनाउनु भयो, भृगुले सोमकान्तलाई सुनाउनु भयो भन्नुभयो। यहाँ व्यासाय कथितं देव पुराणं पुण्यवर्धनं गणेशस्य महाभाग तन्मे व्रतुमिहारसि। अब यो गणेश पुराण श्रवण गर्नाले के हुन्छ त भन्दा मंगल सूचक हो। गणेश र गौरीलाई मंगल सूचक मानेको छ शास्त्रमा। कली चण्डी विनायकौ भनेको छ। कलियुगका मनुष्यहरूले जप्ने नाम के के हो त भन्दा चण्डी पाठ र विनायक भनेको भगवान गणेश। दुर्गा र गणेश बाहेक कलियुगमा भगवान प्राप्त गर्ने साधन छैन। कली चण्डी विनायकौ भनेको छ। कलीमा कि त चण्डी भने कि दुर्गा कि त विनायक भनेका भगवान गणेश नै हो मोक्षको साधन। यतिलाई छोडे, दुर्गालाई छोडे, गणेशलाई छोडेर अरूलाई समाते भने सकियो। त्यसैले अब त्यो गणेशलाई नमान्ने पनि त कोही होला नि तिनीहरू। त्यसैले कलियुगले व्याप्त भइसकेपछि यस्तो हुन्छ। त्यसपछि यहाँ भन्नुभयो सुतजी महाराजले, यहाँ लोमस मुनि भन्नुहुन्छ, लोमसाय गणेशस्य पुराणम काममोक्षदम मुकेन नाललुब्धेन श्रुतम भक्त्या अखिलम तु तदै। सबैभन्दा पहिला यो गणेश पुराण लाटाले सुन्यो भने उसके हुन्छ बाचाल भन्दछ भने मुकम करोति वाचालं पङ्गुम लङ्घयते गिरिम लयन। मुकम करोति वाचालम, मुकम भनेको बोल्न नसक्ने व्यक्तिलाई बाचाल बनाइदिनुहुन्छ भगवानको कृपा भयो भने। लङ्घयते गिरिम, त्यो लङ्गडो पङ्गु चाहिँ, पङ्गु भने लङ्गडो, संस्कृतमा पङ्गु भनिन्छ लङ्गडालाई। लङ्गडो चाहिँ गिरिम भनेको पहाड चढ्न सक्छ भगवानको कृपा भयो भने। त्यसै हुनाले बोल्न नसक्ने बृहस्पति चाहिँ बोल्न नसक्ने लाटालाई पनि के गरिदिनु भयो, बाचाल बनाइदिनु हो। गणेश पुराण कसले कण्ठ गरे त भन्दा यिनी बृहस्पति पहिला बोल्न सकेका थिएनन् नि, लाटा लाटा थिए अरे पहिला जन्मदा, उनै बृहस्पतिलाई बोल्न सक्ने बनाइदिएर सारा गणेश पुराण कसले कण्ठ गरे त भन्दा बृहस्पतिले सारा गणेश पुराण कण्ठै पारेछन् भगवानको कृपा भएको हुनाले। भगवानको कृपा भयो भने सम्झना हुन्छ, सम्झन सकिन्छ, नत्र त एउटा श्लोक पढ्यो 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 आउँदै आउँदैन, कृपा भएन भने आउँछ त, पढ्न त पढाएको छ तर आउँदैन। त्यसैले भगवानको कृपै चाहियो। सभा ततस बागीश्वरस्तते प्रोवाच भारती मुनि आदित्य पाठत कृत्वा श्रावयामास चेतदाज। त्यसपछि गणेश पुराण सबैभन्दा पहिला बृहस्पति पहिला लाटा थिए, उनै बृहस्पतिले कण्ठस्थ गरे। पछि भगवान गणेशको कृपा भएर त्यसपछि पढेर कण्ठस्थ गरिसकेपछि आँखा चिम्लेर जस्ताको तस्तै सुना हुन सके। कसले? बृहस्पतिले लोमसलाई बताए, लोमसले ब्रह्मालाई बताए, ब्रह्माले व्यासलाई बताए, व्यासले भृगुलाई बताए, भृगुले सोमकान्तलाई बताए। यो गणेश पुराणको सुन्ने क्रम यस्तो बताइएको छ। त्यसपछि उनै ऋषि, अब तिनै ऋषि बृहस्पतिद्वारा प्रकाशित भएको यो गणेश पुराण। त्यसै हुनाले इच्छाको कुल उत्पन्न शुद्धात्मा यशशील दान परायण नित्य परायण शत्रुहन्ता शत्रुपन्ता शत्रुहन्ता आदि गरिएका राजा थिए। उनी राजाले पनि गणेश पुराणको श्रवण गरेका थिए। षष्ठांश भागी लोकानां मन्यप्रिय तरोपि च विख्यातं त्रिषु लोकेषु गोप्ता संवर्षणं धिय। कि जसका सन्तान छैनन्, यो गणेश पुराण कस कसले सुने त भन्दा विश्वविख्यात व्यक्तिहरूले पनि सुने। गणेश पुराण श्रवण गर्नाले सन्तानको प्राप्ति हुन्छ। गणेशलाई पुकार गर्नाले सन्तान छैन भने गणेशको उपासना गर्दछन् मङ्गलबार व्यक्तिहरूले। कि त जुन मङ्गलबार चौथी मङ्गलबार परेको मङ्गलबार विशेष गरेर 12 चौथी पुऱ्याउँछन् कसैले, कसैले चाहिँ 12 वर्षसम्म पनि तप गर्छन् गणेशको, 6 वर्ष गर्छन् कसैले, कसैले 3 वर्ष गर्छन्, कसैले 3 वर्षपछि महिना दिन गर्छन्। त्यस्तै गरी यो विभिन्न क्रम बताइएको छ। त्यसपछि यो गणेश पुराण बताइएको छ। साङ्गम सदक्षिणा मन्नै दानैचम सुविवाहितम नलेवे सन्तति राजम हरिवंश यथा शृणुत। हरिवंश समानको छ यो गणेश पुराण। जसैले कसैका सन्तान भएनन् भने हरिवंश पनि लगाउँछन्, कसैले नवाह लगाउँछन्, कसैले लघुरुद्री लगाउँछन् सन्तान प्राप्तिका लागि, कसैले लघुरुद्री लगाउँछन्, थोरै धन हुनेले लघुरुद्री लगाउँछन्, धेरै धन हुनेले हरिवंश लगाउलान्, गणेश पुराण लगाउँछन्, कसैले गणेशको व्रतै गर्छन्। त्यसपछि यहाँ हरिवंश पनि आयो। यथैत्वा द्विजानन्दे वाचकं परितोष्य च वस्त्रधेनु हिरण्यायै रत्नमूल फलादिभि। अब पुराण श्रवण गरिसकेपछि भक्ताको पूजा गरोस्, भक्ताको के गरोस्, भक्ताको पूजा गरोस्। हिरण्य भनेको वस्त्र, धेनु भनेको गाई, धेनु भनेकी ब्याएकी गाईलाई धेनु भनिन्छ, नत्र गो भनिन्छ संस्कृतमा। गो भने गाई हो, गो भने इन्द्रिय पनि हो, हाम्रो इन्द्रियलाई पनि गो भनिन्छ। त्यसैले गो का अर्थ धेरै छन्, गोस्तु मात्रा न विद्यते भनिएको छ। त्यसै हुनाले यहाँ धेनु भनियो, धेनु भने चाहिँ ब्याएको गाईलाई धेनु भनिन्छ, लैनो गाईलाई संस्कृतमा धेनु भनिन्छ।
भर्खर
नब्याएको गाईलाई चाहिँ गो शब्द प्रयोग हुन्छ संस्कृतमा। गो भन्यो भने गाव भन्यो भने त्यो नब्याएको गाई, धेनु भन्यो भने ब्याएको गाई, लैनो गाई भन्ने बुझ्नुपर्छ। त्यसपछि वस्त्र, धेनु, हिरण्य भनेको सुन इत्यादिद्वारा वस्त्र आभूषण भोजनद्वारा ब्राह्मणलाई बताउनेवाला भक्तलाई खुसी बनाओस्। ततोस्तु भावना पुत्रो भौम मुखस्तु दिदी यावतस्तु विख्यातो गणेशाख्य पुराण विधि। एकपटक मुख नाम गरेका राजा पनि के भएका थिए त भन्दा गणेश पुराण सुन्नका लागि, भन्नका लागि विख्यात बनेका थिए। थापयित्वा प्रार्थयित्वा राज्ञं सम्वरषणेन च श्रुत्वा पुराण तद् वक्ता गणेशाख्यं मुदा नृपः। गणेशलाई खुसी बनाएका थिए। त्यसैले मुख नाम गरेका राजाले पनि त्यसै हुनाले जगाम गणेशस्य त्रिधाम नजानत सगरस्य पुत्रमा मेकसम्भङ्गुर सुत। सगर नाम गरेका राजाका पनि सन्तान नहुँदा उनले पनि गणेशको उपाख्यान गरेका थिए, गणेशको पूजा गरेका थिए भनेर यो गणेश पुराणको अन्त्यमा वक्तालाई पूजा गर्ने विधान बताइएको छ। वक्तालाई खुसी बनाओस्, वस्त्र आभूषण दक्षिणा भोजनद्वारा वक्तालाई असाध्यै प्रसन्न बनाओस्। र के बताएको छ त भन्दा गणेशको चाहिँ स्मरण गर्नाले हाम्रो जन्म मरण छुट्दछ। आजन्म स्मरणाद्यस्तु काशीवासम करोति। आजन्म गएर काशीमा मर्नुभन्दा पहिला बुढ्यौली भइसकेपछि 50 काटिसकेपछि पहिला पहिला त काशीमा जानु पर्थ्यो मर्नलाई, घर कहाँ पाउनु, काशीमा गएर मर्नुपर्ने। त्यहाँ नेपाली धर्मशाला छ, त्यहाँ बस्ने अनि त्यहीँ मर्ने, त्यहीँ मर्ने हो। ल हेर्नु त, अहिले त सुविधा छ नि, घरमै मर्न पाइयो अथवा हस्पिटलमा पाइयो। अहिले पहिला त काशी जानुपर्ने हो मर्नलाई, नत्र मरिसकेपछि पनि मरिसकेर बाँकी रहेको जलाएर बाँकी रहेको अलिकति अस्तु, त्यो अस्तु वर्ष दिनभित्र बाबाआमाको अस्तु काशीमा लगेर बगाउनु अनिवार्य कुरा हो। त्यो तत्त्व त्यो अस्तु लगेर बगाउनु पर्छ काशीमा लगेर। त्यसै हुनाले त्यो काशीवास बसे सरै हो यो गणेश पुराण श्रवण गर्नाले। गोमती तीर्थमा गएर बसेर पुराण सुने सराईको हो। तत्फलम कोटि गुणितम लभते चास्य संश्रयात गणेशस्य पुराणम य शृणुयात भक्तिमान नरः। जसले भक्तिपूर्वक प्रेमपूर्वक भगवान गणेशलाई सम्झन्छ भने उसले भोग र मोक्ष प्राप्त गर्दछ भनेर यो गणेश पुराण श्रवण गर्नाले श्रोता र वक्ता दुवैको कल्याण गराउँछ, दुवैलाई मोक्ष दिलाउँछ भनेर यहाँ सुतजीले शौनकादि गरिएका 88,000 ऋषिमुनिहरूलाई यो गणेश पुराणको अन्त्यमा यो श्रवणको महत्व, श्रवणको फल बताउनु भयो भनेर गणेश पुराणको अन्त्यमा बताइएको छ। अब गणेश पुराण समाप्त भएको छ। अब अर्को मङ्गलबार गणेश पुराणको साङ्गता छ, सबैजना आउनुहोला, नआएका भक्तहरूलाई पनि खबर गर्नुहोला र साथमा तिल ल्याउनुहोला, जौ तिल ल्याउनुहोला, चरु पनि ठिक गरेर घरमै ल्याउनुहोला र तिल चाहिँ यो गणेश पुराणमा अर्पण गर्नका लागि ल्याउनुहोला भन्दै आजलाई कथा यति नै, किनकि 4 बज्न लागिसक्यो हजुरहरूलाई।
साङ्गता तिल अर्पण चरु
आज त भोग लाग्ने दिन त होइन, तैपनि प्रसाद यहाँ छ, खान हुने प्रसाद छ। बोलिए पाप मोचनी एकादशी महारानी की, गणेश पुराण की, कृष्ण कन्हैया लाल की, सम्भग विनायक भगवान की। अब पुराण समाप्त भएको छ।
अब हाम्रो चाहिँ एकादशी मात्रै हुन्छ।
अब एकादशी मात्रै हुन्छ होला होइन?
अब यो
अब एकादशी मात्रै हुन्छ, 26 गते एकादशी पर्छ एउटा।
दुई चार महिना एकादशी मात्रै
अब 2-4 महिना एकादशी मात्रै हुन्छ, त्यसपछि अनि पुराणको विचार गर्नुपर्छ।
हजुर, एकादशी भन्नु भएन आज।
कृष्ण कन्हैया लाल की। अब हामीले 2 वर्ष हुन लाग्यो पुराण सुनाएको हजुरहरूलाई।
हजुरहरूले कति बुझ्नुभयो, के गर्नुभयो, यो सबै सुनाउने कृपा भनेको भगवान गणेशको कृपा। हामी सबैमा भगवान गणेशले कृपा गर्नुभएको छ र हामीमा पनि आजसम्म बोल्ने शक्ति दिनुभएको भगवान गणेशले नै हो। गणेशका कृपाले हामीले बोल्न सकेका थियौँ। बोल्ने क्रममा हजुरहरूमा हामीले केही बोल्ने क्रममा यो पुराणको अर्थ लगाउने क्रममा कहिलेकाहीँ अर्थको उल्टो अर्थ पनि लाग्न सक्छ। यदि परेको छ कसैको केही गरी भने त्यसमा हामी क्षमा माग्न चाहन्छौँ भन्दै हामीले पूजा पुराण समाप्त गरेका छौँ। अब आरती हुनेछ। सम्पूर्ण भक्तजनहरू उभिएर आरतीमा सरिक हुनुहोला।
अङ्कलले के भन्न आँट्नुभयो? अङ्कल के भन्न आँट्यो अरे? हात यसो गर्नु।
तलबाट बाला माथि बाला पहिला माथि
उयो आन्टी, उयो झ्याल चाहिँ खोलिदिनु पर्छ है, निसासिन्छ।
अब खोल्नु
गणपतिनाथ की।
ढाड खुस्केला नि खोलिसकेको छ।
नखोल्नु है दिदी अहिले।
पल्लो पल्लो
पल्लो चाहिँ खोल्नु, पल्लो
त्यो पर्दा गाँठो पार्नु अनि त्यो खोल्नु।
बत्ती धेरै हाल्यौ कि एउटा एउटा हाल्यो भने छ त्यो बत्ती हल्लाउँदाखेरि जम्मै जल्छ।
ओम चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्रात् वायुः प्राणसमुखात्।
सूर्यो अजायत श्रोतस वायुष प्राणसमुखादग्निरजायत।
ओम शान्तिः शान्ति।